वैशाख 16 गते सुरु भएको संघीय संसदको चौथो अधिवेशन हिजो सकिएको छ। यस अवधिमा संसदबाट 18वटा विधेयक पारित भएका छन्। तर नागरिकता, संघीय निजामती लगायत केही महत्त्वपूर्ण विधेयक भने संसदीय समितिमै अड्किएका छन्।
संसदको चौथो अधिवेशन 144 दिन चल्यो। यस अवधिमा प्रतिनिधि सभाका 65वटा बैठक बसे। सबै गरी 193 घण्टा 40 मिनेट चलेका बैठकले सरकारको नीति तथा कार्यक्रम र बजेटका अलावा राहदानी, भूमि, राष्ट्रिय परिचय पत्र, प्रहरी लगायत 18वटा विधेयक पारित गरेको छ। 18 मध्ये 7वटा विधेयक चौथो अधिवेशनमा दर्ता भएका हुन् भने बाँकी विधेयक अघिल्ला अधिवेशनका हुन्।
17वटा सरकारी विधेयक दर्ता भएकोमा 7वटा विधेयकहरू सङ्घीय संसदका दुवै सदनबाट पारित भइसकेको छ भने 5वटा विधेयक सभामा प्रस्तुत हुन बाँकी रहेको छ। 4वटा विधेयक सम्बन्धित समितिहरूमा विचाराधीन छन् र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पठाइसकेको छ।
चौथो अधिवेशनमा प्रतिनिधि सभामा 17वटा विधेयक पेश भएकोमा 5वटा विधेयक सभामा प्रस्तुत नै भएनन्। अघिल्लो अधिवेशनसहित संसदीय समितिमा 10वटा विधेयक विचाराधीन छन्, जसमध्ये नागरिकता र संघीय निजामती कर्मचारी विधेयक पनि हुन्। प्रतिनिधि सभाले राहदानी, भूमि र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयकमा राष्ट्रिय सभाले गरेको संशोधन स्वीकार गरेको छ। राहदानी र राष्ट्रिय परिचय पत्र विधेयकको संशोधनमा सबै दलले सहमति जनाए पनि भूमि विधेयकको संशोधनमा भने सरकारको स्वीकृति नलिई उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले उपयोग गरिरहेको हदबन्दी भन्दा बढी जग्गालाई एकपटक छुट दिने व्यवस्थाले नीतिगत भ्रष्टाचार मौलाउँदै जाने भन्दै विपक्षीले विरोध जनाएका छन्।
उद्योग व्यवसायका नाममा ठुला जग्गाधनीहरूलाई उद्योगका नाममा त्यसलाई संरक्षण गर्ने काम गर्यो, पुँजीपतिहरूलाई संरक्षण गर्ने, तर वास्तविक किसानलाई कहाँ छ? 10 बिघाको हदबन्दी उहिले लागेको थियो, कुन मान्छेसँग त्योभन्दा धेरै जग्गा छ? त्यस कारण यो के भने मध्यमवर्गीय किसानलाई मार्ने र ठुला पुँजीपतिहरूलाई संरक्षण गर्ने, अब त्यहाँ लिक्विडेसनमा गएर त्यसलाई प्लटिङ गरेर जग्गा बेच्ने र एउटा नीतिगत भ्रष्टाचारको संस्थागत विकास गर्ने काम यो हाम्रो सङ्घीय संसदले यसलाई औपचारिकता दिने भयो। मलाई त्यसमा ठुलो आपत्ति छ र त्यसमा मेरो असहमति पनि छ।
राहदानी विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरी जेठ 8 गते फिर्ता गरिदिएकी थिइन्। सरकारले राष्ट्रिय सभामा दर्ता गराएर प्रतिनिधि सभामा पुगेका 7 मध्ये 5वटा विधेयक अझै समितिमै विचाराधीन छन्। राष्ट्रिय सभामा दर्ता गराएको गुठी विधेयक चौतर्फी विरोधपछि सरकारले फिर्ता लिएको थियो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।